नेपालको संविधान भाग 35 धारा 307, 308। प्रारम्भ मिति वा जारी मिति 2072 06 06 03 असोज। प्रारम्भ मिति चाहिँ असोज 3 गते, 2072 साल असोज 3 गते। कुल 35 भाग, 308 धारा र 9 अनुसूची रहेका। यता चाहिँ धारा चाहिँ 307 होइन 308 हो। पहिलो संशोधन भएको थियो 2072 साल फागुन महिनाको 16 गते। दोस्रो संशोधन भएको थियो 2076, 2077। याद गर्नु कति सजिलो छ, 3 महिनाको 4 गते। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई संस्थागत गरेको। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको। तीन तहको राज्यको संरचना कायम गरेको। तीन तहको राज्यको संरचना कायम गरेको, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घीय प्रदेश संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति व्यवस्था। प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने। प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली। दुई सदनात्मक सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा, 334 सदस्य हुने। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 सहित कुल 275 सदस्य। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जनाका दरले 56 र राष्ट्रपतिबाट मनोनित 3 गरी 59 जना सदस्य। 7 प्रदेशमा कुल 550 सांसद। 7 प्रदेशमा कुल 550 जना सांसद। सङ्घीय मन्त्रिपरिषद बढीमा 25 जना। प्रदेशको सीमाङ्कन सङ्घीय आयोगले गर्ने। प्रदेशको नामाकरण प्रदेश संसदको दुई तिहाईले गर्ने।
सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र निर्धारण गरिएको।